Welcome to Bull House Investment, everyone. र बजारमा आज हामीले ओभरअलमा एकदमै ह्युज फल नै देखेका छौँ होइन, लगभग 19.67 अङ्कको आज गिरावट देखिएको छ है त। ओके, यहाँनिर अपडेट भइसकेको देखिँदैन होइन, तर आजको बजारको क्लोजिङ भनेको 2601को लेभलमा गएर बजारले क्लोजिङ दिएको छ। 19.67 पोइन्ट्सको आज फल छ होइन। टर्नओभरको कुरा गर्ने हो भने 4.6 अरबको टर्नओभर चाहिँ देखिएको छ, तर स्टकमा भन्दा पनि सबै डिभेन्चर्सहरूको ट्रेड चाहिँ यहाँनिर हामीले बेसी देखिराखेको छौँ है। जस्तै यहाँनिर हजुरहरूले हेर्नुहुन्छ भने ग्लोबल आइम ब्याङ्कको जुन डिभेन्चर छ त्यसमा 35 करोडको ट्रेडिङ भोल्युम, सिद्धार्थ ब्याङ्क 28 करोड होइन। अब बिओकेको डिभेन्चर्सको यहाँनिर हेर्नुहुन्छ भने अलमोस्ट 20 करोड छ, फेरि ग्लोबल ब्याङ्ककै छ यहाँ 20 करोड होइन। यसरी हेर्दाखेरि चाहिँ ट्रेडिङ टर्नओभर जुन यहाँनिर देखिरहेको छ हामीले, ओभरअल बजारको टर्नओभर यो हो, हामीले ठिक छ कन्सिडर गर्न सकियो, तर इन्डिभिजुअली जुन हामीले स्टक फोकस भएर चाहिँ टर्नओभर वाच गरिराखेको हुन्थ्यौँ त्यो टर्नओभर चाहिँ होइन भनेर चाहिँ यहाँ टप 4 टप 5मा रहेका टप 10 टर्नओभरका स्टकहरूले चाहिँ देखाइराखेको छ है त। So individual stock wise turnover बजारमा एकदमै कम भएको चाहिँ हामीले रिसेन्ट डेजमा पाएका छौँ। र बजारले कस्तो सिचुएसन देखाइराखेको छ अहिलेको अवस्था हामीले हेरौँ है। बजारले के गरिराखेको छ भन्दा है, कन्फर्मेसन भन्ने कुरा सधैँ नै जरुरी हुन्छ। एभ्री भिडियोमा भन्नुको कारण चाहिँ के रहेछ हजुरहरूले बुझिरहनु भएको होला अहिले होइन। विदाउट कन्फर्मेसन ट्रेड गर्दा कस्तो अवस्था एराइज हुन्छ भन्ने कुरा। जस्तै यहाँनिर हेर्नुहोस् त, यति मजाले काम गरिराखेको छ नि सपोर्ट र रेसिस्टेन्सको कुराहरू होइन, यो हामीले यहाँ पनि बुझाएका छौँ होइन। टेक्निकल एनालाइसिस बिगिनरको लागि एकदमै सिम्पल भाषामा यहाँनिर पनि कुरा गरेको छौँ, एभ्री पोसिबल कन्सेप्ट जुन चाहिँ बिगिनरको लागि हेल्प होस् होइन। यहाँनिर गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, अरू हाम्रो बुल हाउस इन्भेस्टमेन्टको च्यानलमा गएर त्यहाँनिर NEPSE technical analysis for beginners भनेर तपाईँले सर्च गरेर हेर्दा पनि भयो होइन। सपोर्ट एन्ड रेसिस्टेन्समा चाहिँ सधैँ नै के भइराखेको छ भन्दा रेसिस्टेन्स लेभलमा हिट गर्दै बजारले चाहिँ फल दिइराखेको छ होइन। जस्तै यो सिचुएसनलाई पनि हामीले कसरी हेर्न सकियो, रेसिस्टेन्स लेभल यो हो, ठिक छ होइन। यो लेभलको ब्रेकआउट दिएर केही नहुँदा पनि 5 अरब प्लसको ट्रेडिङ भोल्युमले बजार सस्टेन गर्छ भने ठिक छ, हामी 2800को टार्गेट राखेर किनौँला, होइन भने we should wait, confirmation केही पनि बजारमा छैन। इन्डिभिजुअल स्टक फोकस भएर किन्ने हो भने स्टप लस ट्रेडलाई हजुरहरूले चाहिँ एकदमै प्रायोरिटी दिनु होला भन्ने कुरा हामीले गरि नै राखेको थियौँ। सो बजारले स्टिल पनि केही पनि कन्फर्मेसन दिइसकेको अवस्था छैन होइन। अब आवरली टाइम फ्रेमको सपोर्ट छेउमा बजार आइराखेको छ, यस्तो छेउछाउ आइसकेपछि बाउन्सहरू दिने नर्मल केस हो है। अब यो बजार होइन अर्को सपोर्टको छेउछाउमा आइपुग्दै गर्दा यस्तो लेभलबाट फेरि पनि बाउन्सहरू आउन सक्छ। यो बाउन्सलाई पनि हामीले अस्तिको जुन रेसिस्टेन्स थियो त्यही लेभललाई चाहिँ एउटा होइन हाम्रो एकदमै स्ट्रगलिङ रिजन अर यो लेभल चाहिँ एकदमै इम्पोर्टेन्ट हडल हो भनेर हामीले सम्झिनु पर्यो र कन्फर्मेसन ट्रेडको लागि यो हडल ब्रेक नभएसम्म चाहिँ हामीले किन्नु हुँदैन भन्ने कुरा चाहिँ टेक्निकल एनालाइसिसले हामीलाई क्लियरली देखाइराखेको छ। सो जसले चाहिँ टेक्निकल एनालाइसिसलाई फलो गर्नुहुन्छ अपकमिङ डेजहरूमा बजार यही रिजनबाट होइन या अहिलेको रिजनबाट 20-30 अङ्क तलबाट एउटा बाउन्स ब्याक आउँछ र यो हाईलाई चाहिँ ब्रेक गर्न सक्दैन भने त्यो भनेको हाम्रो लागि बाइङ भन्दा पनि क्यास म्यानेजमेन्टको लागि चाहिँ अपर्च्युनिटी हो भनेर त्यो एरियामा चाहिँ हामीले समथिङ अब प्रफिट छ भने प्रफिट बुकिङको लागि होइन, ब्रेक इभनमै छन् भने पनि क्यास म्यानेजमेन्टको लागि चाहिँ अलिकति प्रायोरिटी दिँदा बेटर हुने देखिएको छ है त। ल अब आजको भिडियोमा हामी hourly time frame, daily time frame र इन्डिकेटर्सहरूमा के कस्तो देखिएको छ बजारको सेन्टिमेन्ट यो कुरालाई हेर्नेछौँ है। र जो जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैले सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई एकदमै यो मार्केट घटिरहेको बेला चाहिँ होइन सहयोग गर्ने खालको भिडियो छ, एकचोटि गएर यो भिडियोलाई पनि वाच गर्न सक्नुहुन्छ होइन। अनि प्लस हामीले टप 5 हाइड्रो पावरहरूको बारेमा पनि बनाएका छौँ होइन, तिनीहरू पनि मैले यहाँनिर लिस्ट गरिदिउँला। अब यस्तो अवस्थामा बजार घट्दै गर्दा चाहिँ एकुमुलेसन्सको लागि त्यता पनि हेर्न चाहिँ मिल्छ है हजुरहरूले। र अरू फर्दर मोर केही क्वेरिजहरू छ भने यहाँनिर मजाले हजुरहरूले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ है। अनि यो हाम्रो फ्री क्लासेसहरू भइराखेको हुन्छ। अब यो महिनाको लागि अस्ति भएको थियो, अब फेरि साउन महिना आउँदै नै छ होइन, अब केही हप्ता मात्रै बाँकी छ, एक हप्ता जस्तो। यो चाहिँ फ्री क्लासेसको लागि हो, तपाईँहरूले चाहिँ वाट्सएपको ग्रुप जोइन गर्न सक्नुहुन्छ। त्यहाँनिर हामीले सबै मार्केट डिस्कसन्सदेखि लिएर एभ्री पोसिबल कुराहरू चाहिँ डिस्कस गर्नेछौँ है। र अरू केही क्वेरिजहरू छ सेयर मार्केट रिलेटेड भने यहाँनिर मजाले कमेन्ट गर्न पनि सक्नुभयो तपाईँहरूले। अब बजार के छ त, आवरली टाइम फ्रेममा बजार हेर्ने हो भने सपोर्ट एरिया ठ्याक्कै नै आएको छ भनौँ बजार होइन, चान्चुन 20 देखि 30 अङ्क छ एकदमै लोवर साइडमा हेर्ने हो भने। र रेसिस्टेन्सको कुरा गर्छौँ भने 2670 देखि 80 को लेभल हाम्रो लागि मेजर रेसिस्टेन्स देखिन्छ आवरली टाइम फ्रेम एकदम स्मल टाइम फ्रेममा चाहिँ है त। अब मेजर टाइम फ्रेमलाई वाच गर्ने हो भने नेप्से अझै पनि बेटर हुन सकिराखेको अवस्था देखिँदैन होइन।
अब यहाँ यही लेभलबाट हामीले अब पोजिसन्सहरूकै कुरा गर्छौँ भने होइन, रिस्क रिवार्डकै कुरा गर्ने हो भने लोवर साइड अप्पर साइड हामीले जुन पोसिबल वेमा हेर्दा पनि यहाँनिर चाहिँ होइन त्यो लेभलको हामीले क्विक होइन जस रिवार्ड पाउने खालको सिचुएसन्सहरू चाहिँ देखेका छैनौँ अहिलेको लागि होइन। किन भन्दाखेरि अब कि त यो रेसिस्टेन्सलाई एउटा ब्रेक दिएर राम्रो भोल्युम सस्टेन गरेर बजार अगाडि बढ्नु पर्यो, अनि ठिक छ हामीले 2850 आसपासको टार्गेट सेट गरौँला। तर यही रेसिस्टेन्सलाई चाहिँ बजारले डेली टाइम फ्रेममा ब्रेक गर्न सक्दैन, फेरि पनि यही लेभल हिट गर्छ, फेरि रिजेक्सन हुन्छ, फेरि पनि साइडवेज बस्छ भने अब त्यो सिचुएसनले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि कन्फर्मेसन ट्रेड चाहिँ वेट नै गर्नुपर्छ भन्ने खालको सिचुएसन देखाउँछ र मेजर सपोर्टको लेभल त यो हो भन्ने खालको सेन्टिमेन्ट देखाउँछ है। त्यस्तो केसमा हाम्रो लागि सपोर्ट कहाँ छ? सिधै नै 2480मा छ। यो कुरालाई पनि एकदमै याद राख्नु पर्यो है। एकदमै ख्याल ख्यालमा जिस्किँदा जिस्किँदै हो बजारले तपाईँहरूको पैसा लग्ने है। मैले माथिल्लो लेभलदेखि भनिराखेको छु, यो लेभलको बाउन्स ब्याक कन्फर्मेसन ट्रेड कहाँ थियो? यहाँ थियो, सस्टेन हुन सकेन, ब्रेकडाउन भयो, लोवर रिजन आयो। अब यो लेभलको कन्फर्मेसन ट्रेड कहाँ थियो? यो लेभल थियो, सस्टेन हुन सकेन, लोवर रिजन आयो। अब फेरि यो लेभल चान्चुनबाट बजारले एउटा बाउन्स दिन्छ, त्यसको लागि आफ्नो कन्फर्मेसन ट्रेड कताको एरियामा छ? 2660 देखि 70को एरियामा छ। यो लेभललाई पनि फेरि सस्टेन गराउन सकेन भने त बजारले त सिधै नै 2500 हिट हान्न सक्ने चान्सेस एकदमै हाई देखिन्छ। त्यही भएर आफ्नो प्रपर स्ट्राटेजी र क्यास म्यानेजमेन्टलाई एकदमै ध्यान दिएर मात्रै अगाडि बढ्नु होला, होइन भने बजारले गाह्रो सिचुएसन्सहरू अराइज गरिदिन सक्छ है। एकदमै याद गर्नु होला, यो कुरा इम्पोर्टेन्ट नै छ है। ल अब के छ त? आरएसआईको मोमेन्टम नर्मल छ, 30 आसपास नै देखिन्छ, यो ठिक छ, केही पनि छैन होइन। भोल्युम वाइज बजार ड्राई नै छ, स्टक वाइज भोल्युम हेर्ने हो भने होइन त्यस्तो केही पनि देखिएको छैन। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा पनि त्यति पोजिटिभ देखिएको छैन अहिलेलाई। सुपर ट्रेन्डबाट पनि पोजिटिभ छैन मार्केट होइन। ओभरअल सर्ट टर्मको कुरा गरिराखेको छु है मैले, एकदमै क्विक ट्रेन्डको लागि चाहिँ इन्डिकेसन्सहरू केही पनि पोजिटिभ छैन। अब केही समयमा यदि 2670देखि 80को ब्रेकआउटहरू सस्टेन हुने हो भने त्यो अवस्थामा हामीले सोच्न सकियो है त। अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छ त्यो पनि हेरौँला होइन। बजारलाई हेरौँ सुरुमा। आज 19 अङ्कले चाहिँ बजार घटेको देखिन्छ, लगभग 20 अङ्कले घटेको छ आज बजार भनौँ होइन। सबैभन्दा धेरै गिरावट आज के छ? ट्रेडिङ सेक्टरमा हुनुपर्छ, 2.36 अङ्कले गिरावट छ, अरूमा ठिकै छ भनौँ, ड्रप नै त छ होइन, तर नर्मल नै छन्। अनचेन्जमा आज माछापुच्छ्रे, मिचोलु, हाइड्रो पावर, एनएलआइसी, एनटिसी, हाम्रो पोखरा फाइनेन्स र युनिक नेपाल लघुवित्त देखिएको छ। 229 स्टकमा ड्रप छ भने 42 स्टकमा केही न केही हामीले इन्क्रिमेन्ट चाहिँ पाएका छौँ है त। र टप 10 गेनर्समा कुन कुन स्टकहरू परेका छन् आजको ओभरअल अब मार्केट एकदमै ड्राई हुँदा भने चाहिँ युएलबिएसएल परेको छ, 360 अङ्कले बढेको छ आज उपकार लघुवित्त होइन। अनि एसएनओआरएल स्नो रिभर्स लिमिटेडमा पनि आज 11 पर्सेन्टेजको इन्क्रिमेन्ट छ होइन। जेएसएलबिबी 1000को लेभलमा पुगेको छ जनोत्थान सामुदायिक लघुवित्त। अनि हाम्रो त्रिशुली जलविद्युत कम्पनी कतिमा छ आज? 482मा छ, यसमा पनि केही न केही राइज छ। अब लुजर साइडमा जान्छौँ भने एसएबिबिएल है, सबैभन्दा ठुलो ड्रप सालपामा छ 8 पर्सेन्टेजको, टिएसएचएलमा छ 7.9, ओमेगा फार्मास्युटिकल्समा छ 5 पर्सेन्टेज, आरएलइएलमा छ 5 पर्सेन्टेज। सो सबैमा हामीले मोस्टली ड्रप नै पाएका छौँ। अब टर्नओभर वाइज त केही पनि छैन। अब यहाँनिर हेर्ने भने रिलायन्स स्पिनिङ मिलको 16 करोड छ, ठिक छ, एकेजेसिएलको 10 करोड छ, इन्डिभिजुअल स्टक सिएफसिएल, बिएफसी, साहस, सिटी, एसओ प्यानल, शिवम यिनीहरूमा 5देखि 7 करोड 8 करोडसम्मको ट्रेडिङ टर्नओभर पाएका छौँ। अब न्युज केही छ कि न्युजको कुरा गरौँ होइन। न्युजको कुराहरू नर्मलै छ होइन, त्यस्तो केही पनि छैन न्युजको पनि, ठिकै देखियो। ल अब स्टकहरूको के छ त अवस्था? ओपल सेक्युरिटिजको के छ? यो डिभेन्चरकै ट्रेड हो, हिमालयन यो पनि डिभेन्चरकै ट्रेड हो होइन। राष्ट्रिय वाणिज्य ब्याङ्क यो पनि ऊ नै हो होइन। अब कलासमा के छ? कलासको पनि मोस्टली डिभेन्चर नै देखियो, यहाँ नयाँ स्टकको केही पनि छैन। ल नासाको स्टक छ, भिजनमा पनि स्टक छ है, 34 नम्बर ब्रोकर र 58 नम्बर ब्रोकरलाई हामीले ट्राई गरौँ होइन। डाइनामिक मनीमा के छ? यहाँ पनि डिभेन्चर्स नै देखिन्छ होइन। अनलाइन सेक्युरिटिजमा चाहिँ स्टक नै हो यो, 49 नम्बरलाई पनि एकचोटि हेरौँ होइन। अरू नर्मल कहिलेकाहीँ ट्रेड हुने ब्रोकरलाई हामीले हेरौँला है त। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामीले हेरौँ 34 नम्बरलाई। 34 नम्बर हो कि यहाँ पनि त्यही नै रहेछ होइन। भिजनमा पनि बाइङ साइडमा, सेलिङ साइडमा नर्मल छ भने चाहिँ केही रहेनछ। 58को के छ त आज? रिडी किनेको छ 58ले आज 43,000 युनिट है, अरू केही पनि देखिएन। अर्को अनलाइनले के गरेको छ आज? ओके यहाँ पनि डिभेन्चर्स नै छ, त्यस्तो केही पनि पाइएन होइन। 62 नम्बरले के गरिरहेछ त?
यसमा पनि केही पनि छैन। 88 ब्लू चिपले के गरिरहेछ, यहाँ नि केही पनि देखिएन त्यस्तो धेरै कुरा। बिएफसीमा लगभग 2 करोड जतिको सेल मात्रै देखियो है। ल, स्टक होल्डिङ केही हेर्नु छ भने हजुरहरूको हामीले आज 6 मन्थ्सको टाइम फ्रेममा यसलाई हेरौँ है। ल, जो जो पनि नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई है। र यो फ्री सेसन अब स्टार्ट भइ नै हाल्छ एक हप्ता जस्तो टाइममा होइन। सबैजनाले यो ग्रुपको लिङ्क चाहिँ यहाँबाट जोइन गर्न सक्नुहुनेछ है त। न्युएस्टमा जाउँ, त्यसपछि टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। ओके, एचएलआईको टार्गेट र स्टप लस। अब स्टप लस यस्तो स्टकमा किन सेट गर्नुहुन्छ भन्छु क्या म। स्टप लस लगाउने भनेको हाई रिस्क भएको सेक्टरमा हो। यो अल टाइम लोमा छ, नेप्सेमा जहिलेबाट ट्रेड भइराखेको छ हिमालयन लाइफ इन्सुरेन्सको नामले, त्योदेखि नै अहिले यो स्टक जहाँ छ अल टाइम लोमा बसिराखेको छ। यो स्टक भनेको बाई जोन वानमा छ। यस्ता स्टक हेर्नुहुन्छ भने मिड टर्म लङ टर्मको लागि हेर्नु होला होइन, केही सोचेर फन्डामेन्टल्सहरू हेरेर होइन भने ट्रेडको लागि चाहिँ यो तपाईँको लागि उपयुक्त स्टक चाहिँ होइन है, त्यसरी बुझ्नु होला। यो ट्रेडको लागि हो भने यो स्टकमा नहेरे भयो तपाईँले अहिले केही समयको लागि, किनभने अब कि त बल्कमा ठुलो एकदमै म्यासिभ युनिट्सहरू लिएर चाहिँ होइन 10-20 रुपियाँ खान्छु भन्ने हो भने डिफ्रेन्ट कुरा, होइन भने ट्रेडको लागि त्यो स्टक हुँदै होइन। Thank you sir भन्नुभएको छ, you're welcome अनि श्वेता श्रेष्ठजी thank you sir भन्नुभएको छ, you're welcome. बुङ्गलको भनिदिनु न भन्नुभएको छ। बुङ्गल हाइड्रोमा के छ त अवस्था भन्दाखेरि 570 आसपास आएर बाइङ पोजिसन अलिकति राम्रो देखियो भने लिनु। 540को स्टप लस छ, 670 टु 80को टार्गेट छ है। के मार्जिन लेन्डिङको बारेमा चाहिँ भिडियो बनाइदिनु भन्नुभएको रहेछ है। Thank you for daily भन्नुभएको छ, you're welcome है। ओके, अब तपाईँहरूको लागि भनेर टप 5 म्यानुफ्याक्चरिङ कम्पनीहरूको भिडियो आउँदैछ होइन, नेप्सेमा लिस्ट भएका टप 5 म्यानुफ्याक्चरिङ कम्पनी जुनमा चाहिँ हजुरहरूले लङ टर्मको लागि इन्भेस्ट गर्न सक्नुहुन्छ भन्ने भिडियो चाहिँ हाम्रो मोस्ट प्रोभाब्ली कि त पर्सि स्याटरडे अर सन्डेसम्म आइसक्छ होइन। अनि त्यसपछि चाहिँ हामीले तपाईँलाई मार्जिन लेन्डिङको चाहिँ स्टक वाइज हामीले जुन चार्टहरूको कुरा गर्छौँ नि त्यसमा चाहिँ एउटा टपिक राखेर मार्जिन लेन्डिङ भनेको के हो, कसरी काम गर्छ, नेपालमा के छ भन्ने कुराहरू सबै नै डिस्कस गरौँला। नेक्स्ट विकको लागि प्लान गर्न सकिन्छ है त। अरू पनि केही हजुरहरूको क्वेरिजहरू एकदमै इन्ट्रेस्ट भएको छ भने चाहिँ you can comment down है। सो नमस्कार, लङ टर्मको लागि हाइड्रोबाट लङ टर्मको लागि मैले इन्डिभिजुअल स्टकहरू सबै नै भनिदिइसकेको छु है। जस्तै तपाईँहरूले यहाँनिर गएर हेर्नुहोला, यो भिडियो हाम्रो च्यानलको सबैभन्दा मोस्ट भ्युड भिडियो पनि हो होइन। यी हाइड्रो स्टक छुट्यो भने पछुतो होला भन्ने एउटा थम्बनेल छ, top 5 hydro power stock in NEPSE भनेर यहाँनिर हामीले सबै डिटेलली नै एनालाइज गरेर हालेका छौँ होइन। सबै तपाईँहरूले यहाँनिर चाहिँ लङ टर्मको लागि कसरी छान्ने स्टक, कुन कुन हाइड्रो ठिक छन्, तिनीहरूको इन्भेस्टमेन्टहरू कता छ भनेर डिटेल एनालाइसिस चाहिँ इन्डिभिजुअल स्टकलाई लगभग लगभग 5 मिनट जस्तो टाइम दिएर कुरा गरेका छौँ होइन। 5वटा स्टक नै छन्। यो भिडियो एकचोटि गएर तपाईँले हेर्नु होला है। यहाँनिर गएर एकदमै सजिलो छ, प्लेलिस्टमा गए पनि भयो होइन, त्यहाँनिर गएर हेरे पनि भयो तपाईँले। अर हाम्रो यहाँ भिडियोमा गएर सबभन्दा पपुलर भिडियो नै त्यही हो, यहाँ क्लिक गरेर हेर्नुभयो भने नेप्सेमा लिस्ट भएका सबैभन्दा 5वटा गतिलो हाइड्रो पावर कुन कुन हुन् त्यसको बारेमा यहाँ डिस्कस भएको छ है। त्यो अलरेडी नै माथि छ, हेर्नु होला। एसजिएचएलको भनिदिनु न भन्नुभएको छ। ल, एसजिएचएलमा के छ हामीले हेरौँ है। ओके, एसजिएचएलको केसमा हेर्ने भने सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट है भोल्युम आएको छ, सेलिङ भोल्युम पनि छ, अलिकति बाइङ प्रेसर्सहरू आएर 475को ब्रेकआउट हुन्छ भने you can add है। न्यू लिस्टेड आइपिओहरू नेक्स्ट लेभल जान्छ कि यत्तिकैमा ब्रेकडाउन भएको? अब अलिकति बाइङ प्रेसर्स आयो भने राम्रै लेभलमा गइहाल्छन्, आत्तिनु पर्दैन। युएनएचपिएलको के छ भन्नुभएको छ। युएनएचपिएलमा ओके ड्र्याग डाउन एकदमै म्यासिभै भएको देखिन्छ यो स्टकमा होइन। सपोर्टको लेभलहरूलाई ब्रेक गर्यो, डबल टप पनि लाग्यो, डबल टप लागिसकेपछि होइन अब के हुन्छ यसको बारेमा पनि भिडियो मैले अस्तिको नेप्सेको टेक्निकल एनालाइसिसवाला भिडियोमा त भनिदिइसकेको थिएँ होइन, हेर्नु होला। नर्मली अब यो क्यान्डल सरी यो चार्ट प्याटर्न फर्म भइसकेपछि लगभग स्टकले 320देखि 350को एरिया चाहिँ हिट गर्न सक्छ भन्ने खालको चाहिँ ओभरअल देखाइराखेको छ। त्यसको लागि चाहिँ 372को ब्रेकडाउन हुन्छ भने अलिकति रिस्की हुन जान्छ यो स्टक है त। सो त्यो कुरा याद गर्नु होला। टार्गेट यो लेभलबाट बाउन्स हुन्छ भने 450 will be यो टार्गेट लेभल 1 है। टिकेएचपिएलको के छ भन्नुभएको छ। टिकेएचपिएल के छ यसको? अक्षर पिकुको हो। ओके, यो रिसेन्टली लिस्टेड कम्पनी हो होइन। अब लगभग लगभग 800को लेभल पुगेर ड्र्याग डाउन भएको छ।
अब रिभर्सल सिग्नल्सहरू अहिलेको लागि आएको छैन, लोअर लोहरूलाई नै टाइम दिइराखेको छ क्यान्डल स्टिक हेर्ने हो भने। र सानो टाइम फ्रेममै गएर हामीले 10-15 मिनटमा हेर्ने हो भने पनि एउटा यो माइनर ट्रेन्ड लाइनलाई चाहिँ हजुरहरूले याद गर्नु होला। यही लेभललाई हामीले कन्सिडर गरेर यसको ब्रेकआउट भएर माथि सस्टेन भयो भने एडिसन्सको लागि हेर्नु, भएन भने you should weight है। यस्तो कम्पनीजहरूमा नयाँ कम्पनी हो। एसजिएचएलको मैले भनिहालेँ, सेलिङ पो छ त भन्नुभएको छ। अब यस्तो हो, सेलिङ बाइङ भन्ने कुरा जस्तै रियल भ्यालुएसन आजको दिनमा गर्दै जाने हो भने त कतिपय कम्पनीजहरूको लो नै आउँछ नि त होइन, फेयर भ्यालुमा जाने हो भने त। त्यसरी नै मार्केटमा एउटा फियर सिचुएसन क्रिएट भइराखेको बेला, सबैको सेन्टिमेन्ट डाउन भइराखेको बेला चाहिँ अब मान्छेले 1 रुपियाँ हालेर 4 रुपियाँ 5 रुपियाँ निकाल्न पाएको छ भने त तपाईँको पैसा त होइन मल्टिपल टाइम्सले ग्रो भयो, मान्छेहरूले सेलिङ अपर्च्युनिटी मानेर बेचिराखेका छन् होइन। सबै आइपिओहरू आकाश छुनुपर्छ भन्ने पनि छैन नि त, त्यही माथि अपरेटरहरूको इन्भल्भमेन्टै छैन अहिले, त्यो हुनु आउँदा जान सक्ने चान्स कम भयो, सिम्पल है। एनएचपिसीको के छ? एनएचपिसी सर्ट टर्मको लागि वेट नै देखियो। सिएलआईमा सर्ट टर्मको लागि केही मोमेन्टम छैन, मिड टर्म लङ टर्मको लागि यो लेभल सस्टेन गर्छ भने फर्स्ट बाइङ जोन छ है। आरएलइएलको भनिदिनु न भन्नुभएको छ। आरएलइएलमा पनि सर्ट टर्म ट्रेडिङको लागि हो भने you should weight है। 825 आसपास भएर सस्टेन गऱ्यो भने अनि बल्ल हेर्नु होला एडिसन्सको लागि है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिजहरू छ भने कमेन्ट गर्नु होला है त।